नमस्कार, फेरि पनि म हाल कुवेतदेखि। कुवेतमा समस्या पर्यो हैन, धेरैलाई समस्या परिरहेको हुन्छ। जस्तै अब घर आएपछि कामदारहरूलाई त अझ बढी समस्या परेको छ, प्लस कतिजनालाई तलब नदिएर पनि समस्या परेको छ। अनि त्यसपछि युट्युबमा फलो नगर्ने गर्नु होला कि किन त्यस्तो लोभ लालच गर्नु हो साथीहरू, फलोवर्स बढाउनु पर्यो युट्युबमा। किनभने र धेरैजनालाई चाहिँ एम्बेसीकै कागजपत्रहरू मिलाउन समस्या परेको छ। धेरैलाई अब कसैलाई अब डेड बडीहरूको समस्या भइरहेको हुन्छ, धेरै कुराहरू समस्या छ। यो समस्या नै समस्या, समस्या नै समस्याको बिचमा यसलाई हल गर्नको लागि, अझै सरस र सहज गर्नको लागि, यसलाई सरल र सहज गर्नको लागि अस्ति हामीले चाहिँ एनआरएनए कुवेतले अर्गनाइज गरेको कार्यक्रममा जाने मौका पाएका थियौँ र त्यहाँ नेपाल सरकारबाट पनि प्रतिनिधिहरू आउनुभएको थियो। साथै कुवेतको लागि दूतावास श्री महामयज्यू घनश्याम लम्सालज्यू पनि हुनुहुन्थ्यो उहाँ। अनि त्यही सिलसिलामा उहाँले चाहिँ हामीलाई एउटा नम्बर दिनुभएको छ, जुन चाहिँ श्रम तथा रोजगार मन्त्रालयबाट है चाहिँ उपसचिव हुनुहुन्थ्यो होला, उहाँको नम्बर सायद नम्बर दिने जे होस् नेपाल सरकारको एक प्रतिनिधि पात्र हुनुहुन्छ होइन, उहाँ नम्बर हालिदिन्छु, तपाईँहरूले यो नम्बर सेभ गरिरहनु होला। उहाँले भन्नुभएको थियो सबैको अगाडि वाट्सएपमा चाहिँ कल गर्न सक्नुहुन्छ एनी टाइम, वाट्सएपमा उहाँको नम्बर लाग्छ र नेपालमा हुनेले डाइरेक्ट कल पनि गर्न सक्छ। अब तपाईँहरूले त्यो नम्बरमा एकचोटि फोन गर्नु होला अथवा आफ्नो दुःख गुनासो चाहियो भने त्यहाँ हाल्नु होला। हामीलाई टिकटकमा इनबक्स गरेर म्यासेज कतिपय स्क्रोल भइरहेको हुन्छ, हामीले गर्न सक्ने त गर्ने हो, मैले रिप्लाई दिन सक्नेको रिप्लाई दिइरहेको हुन्छु, बट स्टिल यो नम्बर चाहिँ उहाँले नै दिनुभएको अस्ति हाम्रो मिटिङमा, मिटिङ भन्दा नि एकदम त्यो छलफल सुझाव सल्लाहको कार्यक्रममा जुन चाहिँ एनआरएनले अर्गनाइज गरेको थियो, एनआरएनले चाहिँ दिलाएको थियो, मौका दिलाएको थियो। कृपया यो नम्बर टिप आउट टिप्नु होला। र साथै एउटा उसमा पनि के अरे त्यो एयरपोर्टबाट निस्किने बित्तिकै बाहिर नेपालमा त्यहाँनिर चाहिँ हटलाइन नम्बर पनि छ, त्यो फोटो खिचेर ल्याउनु होला, म यहाँ हालिदिन्छु पनि। त्यहाँ नम्बर पनि छ, त्यहाँ वाट्सएप भाइबर सबै नम्बर पनि छ, इमो नम्बर पनि छ। त्यसमा पनि तपाईँले आफ्नो सुझाव सल्लाह अनि त्यहाँनिर दुःख गुनासोहरू राख्न सक्नुहुन्छ। अहिलेलाई भने चाहिँ यो नम्बर काम लाग्छ, उहाँले अस्ति दिनुभएको हो, सबैको अगाडि दिनुभएको हो र त्यसैले यसलाई चाहिँ फ्ल्यास गर्नै पर्छ। उहाँले खुद भन्नुभएको छ नउठ्ला ढिलो होला त्यो आफ्नो ठाउँमा छ, तर रिप्लाई दिन्छु नै भन्नुभएको छ। कृपया त्यहाँ आफ्नो चाहिँ यो नम्बर टिपेर एम्बेसीले फोन उठेन, एम्बेसीको कुराहरू सुनिएन भने उहाँ समक्ष तपाईँहरूले यो कुरा राख्न सक्नुहुन्छ है त। र अर्को कुरा एम्बेसीको नम्बर धेरैजनाले मागिरहनुहुन्छ, गुगलकै नम्बर हो भनेर अस्ति पनि भनिसक्नु भएको छ, त्यही नै नम्बर हो, हामीले गर्ने नि त्यही हो। अब त्योभन्दा पर्सनल नम्बरहरू सायद दूतावासको नम्बर पनि के अरे महामयज्यू राजदूतका नम्बर पनि त्यहीँ छन्, गुगलमै छन्। ल है त, धन्यवाद, शुभ दिन रहोस्, हजुरहरू सबको राम्रो होस्, जय होस्। नम्बर चाहिँ सेभ गरिराख्नु होला, काम लाग्छ।